तपाईका लागि २०७५ साल चैत्र 18 गते सोमबार तदनुसार इस्वी सम्वत 2019 अप्रिल 1 तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ भने पानी तथा खनिज पदार्थको कारोबारबाट प्रशस्त आम्दानी हुनेछ। अध्ययनमा मन जाने हुनाले विद्यामा प्रगति भएर जानेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सानातिना स्वास्थ्य सम्बन्धी समस्याहरू पनि आउन सक्ने सम्भावना छ। प्रेम प्रसङ्गमा सफल प्राप्त हुनेछ। दाजुभाइबाट तपाईको कामनाको प्रतिफल पाउन सक्ने सम्भावना रहेको छ मेष राशि हुने तपाईहरूका लागि। वृष राशि। वृष राशि हुनको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। परिवार तथा आफन्तजनको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको ठाउँमा बढुवा हुने योग रहेको छ। समस्याहरूको समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्र प्रशस्त कायम राख्न सकिनेछ। बुवा आमा तथा बुवा सरहका मानिसहरूबाट तपाईको काममा सहयोग पाउने सकिने सम्भावना रहेको छ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनको लागि धर्मकर्ममा मन जानेछ। साथीभाइ तथा परिवारकै मानिसहरूबाट सहयोग प्राप्त हुनेछ। काम गर्दा खुट्टा तान्नेहरू धेरै सक्रिय हुनेछन्, ध्यान दिनुहोला। व्यवसायमा लगानी नगर्नुहोला। आज गरिएको व्यवसायबाट घाटा लाग्ने सम्भावना पनि रहेको छ। ध्यान अन्यत्रै मोडिए पनि पढाइ लेखाइमा भने सफलता प्राप्त हुने सम्भावना रहेको छ। लामो दूरीको भौतिक तथा धार्मिक यात्राको योग रहेको छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुको लागि बिहानको समय राम्रो रहेकोले माया प्रेममा नजिक हुने सकिनेछ भने जीवनसाथीको सहयोग प्राप्त हुने सम्भावना रहेको छ। अध्ययनमा मन जानेछ भने मध्याह्नबाट व्यापार व्यवसाय अलि बढी समय दिन सक्यो भने आम्दानी बढाउन सकिने समय आएको छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ तथा व्यापारिक तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनको लागि रमाइलो यात्राको तय हुने तथा व्यापारमा मनग्गे नाफा कमाउन सकिने समय आएको छ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढिने सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनमा अरूभन्दा पछि पार्दै पुरस्कार तथा प्रशंसापत्र जित्ने सम्भावना पनि रहेको छ। माया प्रेममा गर्नेहरूको लागि धेरै समय उत्तम रहेको छ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस र जागर पनि बढ्ने सम्भावना रहेको छ सिंह राशि हुने तपाईहरूका लागि। कन्या राशि। कन्या राशि हुनको लागि अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। शत्रु परास्त हुने तथा पुराना स्वास्थ्य सम्बन्धी समस्या पनि हल भएर जानेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने भने जस्तो आम्दानी गर्न सकिने समय पनि आएको छ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिने सम्भावना पनि रहेको छ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनको लागि हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि पर्ने भएकाले काम गर्दा ख्याल गर्नुहोला। काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुने सक्ने सम्भावना पनि रहेको छ। मान तथा सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक गुजारा चलाउन हम्मी हम्मी पर्ने सम्भावना पनि रहेको छ। आफ्ना कमजोरीहरू भरसक लुकाउने प्रयास गर्नुहोला। आलोचनाहरू पनि हुन सक्ने सम्भावना छन् तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनको लागि माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुने सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको आलोचना हुनेछ। बिहानको समय राम्रो रहेकाले व्यापार व्यवसाय मनग्गै नाफा लिन सक्ने सम्भावना रहेको छ। अध्ययनमा मन जाने हुनाले तपाईको नाम अग्रपंक्तिमा आउने सम्भावना पनि रहेको छ। छोटो यात्राको प्रशस्त सम्भावना रहेको छ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनुको लागि प्रतिस्पर्धीको मनोबल गिरिँदै उपलब्धि हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिने सम्भावना रहेको छ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्ने छन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउनै लान सकिनेछ।
इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकारहरू खान पाइने सम्भावना पनि रहेको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनुको लागि समयको माग अनुसार नचल्नाले दुःख पाइने तथा आर्थिक कारोबार बिग्रने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। कुटुम्ब तथा आफन्तसँग कुनै कारोबार नगर्नुहोला, मनमुटाव सिर्जना हुनेछ। बोल्दा वा कुनै निर्णय गर्दा ख्याल गर्नुहोला, हतारमा निर्णयहरू आत्मघाती पनि हुन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ने छ भने पढाइ लेखाइमा तपाईको उपस्थिति कमजोर रहने सम्भावना पनि रहेको छ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनको लागि तपाईबाट राम्रा काम हुने हुनाले आफन्त तथा साथीभाइहरूबाट खुसी हुनेछन्। राम्रो पहिरानमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। सृजनात्मक काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिने सम्भावना पनि रहेको छ। घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन लिन सक्ने अवसर पनि जुर्नेछ। बिहानको समय मध्यम रहेकाले खानपानमा ध्यान दिनुहोला कुम्भ राशि हुने तपाईहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनुको लागि बिहानको समय राम्रो रहेकाले आफन्त तथा इष्टमित्रहरू सहयोग पाइनेछ। व्यापार व्यवसायबाट मनग्गै धन लाभ हुनेछ भने प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात पार्न सकिनेछ। मध्याह्नबाट काम गर्दा ध्यान दिनुहोला, दण्ड तथा जरिवाना तिर्नु पर्ला। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू फस्टाएर जानेछन् भने विदेशमा बसेर काम गर्नेहरू प्रशस्तै रुपैयाँ पैसा कमाउन पनि सकिने सम्भावना रहेको छ मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।